हेरेर यस्तै अब एक दुईवटा त सल्भ गरिदिनु भयो होइन।
हजुर, गरे पनि है, एक दुईवटा कामहरू गरे पनि है।
हजुर, तर अब पनि चाहन्छु कि अब अलिक निकै अब गएर होइन अलिक डेभलप गरिदिनुहोस् होइन।
हजुर हजुर
अब जो पहिला जति गर्यो त्यो अझै बेसी गरिदियोस् भन्ने चाहन्छु म।
हजुर हजुर,
बाटोघाटोहरू बनिँदैछ, अन्य कामहरू पनि हुँदैछ।
Thank you.
नाली बनेको छ, तर अब के हुन्छ बर्खा झरीमा पहिरो जान्छ, अब त्यो हेरिदिने कोही छैन।
हजुर हजुर
अब चाहन्छु कि रिपेयरिङ भइहोस् होइन, त्यो भयो त्यस्तो।
हजुर
अब एमएलए यस्तो होस् जसले चाहिँ अब हाम्रो हरेक अब प्रब्लमहरू चाहिँ अब बुझेर सम्झेर सल्भ गरिदियोस् होइन।
उम्मेदवार अब राम्रो होस्, देश विकास गर्ने।
हजुर हजुर।
मेरो ओमकार, म यहाँ मिरिकबाट हुन्छु।
कहाँबाट हुनुहुन्छ? मिरिकबाट म्युनिसिपालिटी एरियाबाट हुनुहुन्छ है।
हजुर हजुर
तपाईँ त अब युवा होइन, युवाहरूले त पुरै राजनीतिमा चासो राख्छ। अहिलेको युवाहरूले त नेताले कुन काम गरिरहेको छ, कुन बिगारिरहेको छ सबै थाहा हुन्छ है। विधानसभामा पनि मुखैमा छ, तपाईँलाई थाहा छ है। योभन्दा अगाडि तपाईँको क्षेत्रबाट को थियो विधायक?
हाम्रो एकजना उसो हुन्छ दादा।
खरसाङ महकुमा परेपछि बिपी बजगाई पऱ्यो होइन।
हजुर
तपाईँले भोट त अवश्य पनि हाल्नुभयो है।
हजुर
समष्टिमा आयो त्यसपछि तपाईँकोतिर?
हजुर, आउनुभएको थियो। अब समस्याहरू हेर्नुभयो, तर अब हेरेर यस्तै अब एक दुईवटा त सल्भ गरिदिनु भयो होइन।
हजुर हजुर हजुर, गरे पनि है, एक दुईवटा कामहरू गरे पनि है।
हजुर, तर अब पनि चाहन्छु कि अब अलिक निकै अब गएर होइन अलिक डेभलप गरिदिनुहोस् होइन।
हजुर हजुर
अब जो पहिला जति गर्यो त्यो अझै बेसी गरिदियोस् भन्ने चाहन्छु म के त्यस्तो।
हजुर हजुर।
अब
के के छ तपाईँको क्षेत्रमा समस्या चाहिँ के के छ?
समस्या त्यही अब समस्या थुप्रै छ नि।
हजुर, भन्नु, एक दुईवटा त भन्नुहोस्।
अब बाटो बनेको छ, नाली बनेको छ, तर अब के हुन्छ बर्खा झरीमा पहिरो जान्छ, अब त्यो हेरिदिने कोही छैन।
हजुर हजुर
अब चाहन्छु कि रिपेयरिङ भइहोस् होइन, त्यो भयो त्यस्तो।
हजुर हजुर।
अब
मतलब एकपटक बाटो बनाएपछि त्यसको मेन्टेन नै गर्दैन।
हजुर, त्यो मेन्टेनेन्स चाहिँ अब त्यो भइरहनुहोस्।
हजुर हजुर हजुर। पानीको, हजुर, पानीको अवस्थाहरू,
हजुर हजुर, पानीको त अब त्यो हो अब।
पानीको पनि ठिक छैन, केही पनि ठिक छैन।
हजुर, ठिक छ, पानी ठिक छैन।
भनेपछि योपालि कस्तो चाहनुहुन्छ, कस्तो प्रकारको एमएलएलाई चाहिँ तपाईँले सहयोग गर्नुहुन्छ, उम्मेदवारलाई चाहिँ सहयोग गर्नुहुन्छ?
एमएलए यस्तो होस् जसले चाहिँ अब हाम्रो हरेक अब प्रब्लमहरू चाहिँ अब बुझेर सम्झेर सल्भ गरिदियोस् होइन।
त्यस्तो चाहनुहुन्छ है।
हजुर,
उत्सुक कतिको हुनुहुन्छ तपाईँ? निराश देखिन्छ नि यो इलेक्सनको कुरा गर्दाखेरि। तपाईँ त उत्सुक हुनुपर्ने हो नि खासमा त।
उत्सुक त उत्सुक थियो, खुसी छु।
उत्सुकै हुनुहुन्छ है।
हजुर,
हजुर हजुर। अनि एउटा सवाल गरेँ है, भाजपा र तृणमूल काङ्ग्रेस पार्टीमा कुन चाहिँले चाहिँ राम्रो कार्य गरेको, जनताको हितमा चाहिँ कुन चाहिँ पार्टीले चाहिँ राम्रो कार्य गरिरहेको जस्तो तपाईँलाई लाग्छ?
मलाई चाहिँ अब त्यस्तो म अब हेर्दिनँ होइन, तर अब जुन चाहिँ पार्टीले आए पनि राम्रो गरोस् भन्ने म त्यो चाहन्छु।
हजुर हजुर हजुर, हुन्छ, डिप्लोमेसी बोल्नुभयो होइन। हुन्छ, thank you. के व्यवसाय? दुधको व्यवसाय गर्नुहुँदैछ है।
हजुर,
भनेपछि तपाईँलाई राजनीतिसँग कुनै सरोकार छैन?
राजनीतिक त्यस्तो म जान्दिनँ।
हजुर हजुर। विधानसभा चुनाव आउँदैछ होइन, कस्तो प्रकारको उम्मेदवार चाहनुहुन्छ योपालि?
हजुर, अब
कस्तो प्रकारको उम्मेदवार होस् भन्ने चाहनुहुन्छ?
उम्मेदवार अब राम्रो होस्, देश विकास गर्ने हो त्यस्तो।
हजुर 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 हजुर। तपाईँ कहाँबाट हुनुहुन्छ?
म राङमाङ बस्ती।
राङमाङ बस्तीबाट हुनुहुन्छ।
हजुर
भनेपछि तपाईँको अन्तिम राङमाङ बस्ती भनेपछि तपाईँ दार्जिलिङ महकुमा पऱ्यो होइन?
हजुर हजुर, डिस्ट्रिक्ट दार्जिलिङ।
हजुर। भनेपछि अहिले वर्तमान विधायक हाम्रो निरज जिम्बा हुनुहुन्छ होइन?
हजुर,
तपाईँको समष्टिमा के के समस्याहरू छ क्षेत्रमा? हजुर, समस्याहरू।
समस्या खासै अब हाम्रोतिर बाटोको चाहिँ अलिक समस्या छ।
हजुर, बाटोको समस्या छ है।
हजुर, प्रथम त बाटै हो।
भनेपछि हजुर हजुर हजुर। कुनै पनि प्रकारको कामहरू भएको जस्तो लागेन तपाईँलाई यो लास्ट अन्तिम समय जब तपाईँले विधानसभा चुनावमा भोट हाल्नुभयो, के कार्यहरू भइरहेको जस्तो लाग्यो?
हजुर,
विधायकको तर्फबाट काम भएको जस्तो लाग्यो कि लागेन?
काम अहिले हल्का फुल्का भइरहेको छ, बाटोघाटोहरू बनिँदैछ।
हजुर हजुर। के के हुँदैछ काम? हजुर, अन्य?
अन्य त खासै त्यति अन्य कामहरू पनि हुँदैछ।